चाहिँ हाम्रो भाइ पढ्दै हुनुहुन्छ होइन। पाक्दा अघि नै पाक्यो, त्यही भएर टिप्नुपर्छ। बहिनी चाहिँ त्यहाँ मकै भेनालाई पोलिदिनुको लागि
खोल्ने कताबाट र?
यसरी खानाहरू पनि साथी। यहाँ चाहिँ मेरो बहिनी भाँडा मोल्दैछन्। एउटाले कति धेरै भएको यहाँ पानीमा भएर ल।
मसला धेरै नहालेखेरि कत्रो हाल्दैछ कि।
चाहिँ हाम्रो भाइ पढ्दै हुनुहुन्छ होइन भाइ? बिहान उठेर हामी पढ्दै गरेको किताब यता छरेर उता मान्छे त्यहाँ होइन भाइ। अनि म चाहिँ यहाँ साग टिप्नलाई बिहान बिहान अब साग टिप्नुपर्छ नि त, स्कुल जानुपर्छ अनि त्यही भएर म साग टिप्नु जाँदै गरेको। यहाँ हाम्रो छोरा पनि यहाँ लेख्दै हुनुहुन्छ। कहाँसम्म पुग्नु छोरा? लेख्दै हुनुहुन्छ हाम्रो छोरा चाहिँ होइन। यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ, पाक्दा अघि नै पाक्यो, फेरि उमाल्नु। यहाँ चाहिँ बेलुका पनि धन्दा नगरी सुतेको थियो, त्यही भएर भाइले गर्छ होला नि। यहाँ त्यो पनि तातो त्यही सामानै सामान लगाइरहेछ। एकछिन माछा चाहिँ यहाँ दगुर्दैछ त्यो चाहिँ कत्रो कत्रो भइसक्यो यिनीहरू, यत्रो यत्रो छ अहिले यत्रो यत्रो भइसकेको छ। तुलसी कति मजाले फुल्दो रहेछ है तुलसीलाई। मखमली फुल पनि फुल्दै रहेछ। यो चाहिँ भेनाले बिरुवाहरू रोपेकै छैन, यत्तिकै छ, यो रोप्नु पर्ने छ। म चाहिँ अब साग टिप्नलाई माथि बारी जाँदैछु, जहिले बारीको मात्रै हेर्नु। यहाँ माथि चाहिँ प्लेन आइरहेको छ, त्यही भएर डिस्टर्ब गर्छ प्लेनले कोही कोही बेला चाहिँ बनाएको। घाम चाहिँ ऊ त्यहाँ चाहिँ हिजो त बेलुका मैले तारा लागेको देख्दै थिएँ, तर बिहान उठेर हेर्दा तारा थिएन। बेलुका फ्यास चाहिँ पानी पऱ्यो, फेरि तारा लागिरहेको थियो, एकछिनपछि फेरि पानी पऱ्यो। बुवाले चाहिँ यो मकै भाँचेर फस्लाइराख्नु पर्छ। बुबा यहाँ चाहिँ बुबाले ऊ त्यो माथि कहाँ काट्दै हुनुहुन्छ पत्ता। फर्सीको मुन्टा हिजो मात्रै खाएको थिएँ, खिच्दैछु त्यहाँ चाहिँ। हाम्रो यहाँ मान्छे बोलेको सुन्नु त, के के सुने मैले कानले? बुवा बोलेको होइन र? बुवा, हाम्रो बुवा चाहिँ ऊ पर हुनुहुँदो रहेछ। लट्टे चाहिँ अहिले यस्तै छ नि त, यो किराले खाएर, त्यही भएर म चाहिँ यस्तै भए पनि टिप्दैछु। केलाएर राम्रो धोएर खायो भने भइहाल्छ नि, के त्यो खानै नहुने गरी चाहिँ छैन नि, त्यही भएर टिप्नुपर्छ। यहाँ यसरी टिप्नुपर्छ। अथवा मच्छर अघि आउनु थालिसक्यो। ल हो फेरि अँ अँ मात्रै भन्यो बसेँ होला मैले चाहिँ। अब फेरि यहाँ चाहिँ मलाई मच्छरले धमाधम दिँदैछ गाइस, चुडाल दिँदैछ। लु हौ, पुरै पो हान्दैछ, त्यतापट्टि पनि हान्दैछ। यहाँ चाहिँ बुवाले बिहानै उठेर आएर झाडु खालेको अदुवामा होइन बुवा? बुवा अनि बिहान उठेर झाडु खालेको त नि। त्यहाँ बुवाले कति मिहिनेत गर्नुहुन्छ। खर अब यस घर जानुभएको कि कता जानुभयो? बुवा चाहिँ अब हिँडिसक्नुभयो। बुवाले यति धेरै यहाँ बस्तुलाई घाँस हालिदिएको होइन बुवा? बुवाको बस्ती फेरि कडा कडै छ नि त यहाँ, त्यही भएर बुवाले चाहिँ यहाँ हालिदिनु भएको। यहाँ यो मल चाहिँ यहाँ थियो, अनि त्यो मल चाहिँ ऊ त्यहाँ राखेको झिकेर अनि झारो खालको यहाँ हालिदिन्छु नि त। मैले त्यति धेरै लट्टे भेटिनँ गाइस, यति नै हो मैले लट्टे भेटेँ भनेको। अब कहाँ गएर उफ्रिनु होला, अब हेर्दै जाउँ। यदि भेटिहाल्यो भने ठिकै छ, भेटिनँ भने के भन्नु, केही न केही भन्ने भयो। मेरो अलि अलिअलि गर्दा पनि बुट्टाल्दै टिप्दै खानुपर्छ नि त। त्यति धेरै लट्टे पनि छैन, पहिला त लट्टे हुँदाखेरि प्रशस्तै हुन्थ्यो नि त, नहुँदा अब अहिले के खाने के भन्छ। पहिला त प्रशस्तै थियो नि त लट्टे, त्यतिखेर नाक लागेको कि। अब अहिले चाहिँ लट्टे दिएको, त्यही भएर मिठो मिठो लाग्छ लट्टे पनि। बाटैमा देखायो भन्छ नि ल फेरि। फेरि यहाँ मच्छरले दन्काउँदैछ, यसलाई त म मारेर छाड्छु नि। बहिनी चाहिँ त्यहाँ मकै भेनालाई पोलिनुको लागि मकै लिन आइरहेको छु नि त त्यहाँ बारीमा,
हजुर उसको साथी
त्यही भएर नबिताएको छ।
नबिताले लगेको होइन हिजो।
ए अँ हो, अनि तपाईँलाई हिजो त्यत्रो 100 रुपियाँको लिन आएको थियो नि त। त्यो मच्छर टोकेर टोकेर घारी हुने मच्छरले नटोकोस् त कहाँबाट साथीहरू, मच्छरै मर्छ जता पनि। मैले त भिडियो एकैचोटि लामो बनाउँ भनेको त अफ पो भएछ, अफै एक दिनमा काम गर्ने हो भने। म चाहिँ लागेँ साथीहरू, मच्छरले टोकेर मेरो यहाँ सब चुसिसक्यो होला आधीभुँडी त। त्यो अब यहाँ तरकारी त खोजी खानुपर्छ भनेर तरकारी त टिप्नै पर्छ नि। मेरो बहिनी त मकै खोज्दैछ नि त, कलिलो कलिलो हुन्छ, बुवाले पनि ऊ पर खोज्दै हुन्छ, छानेर टिप्नुपर्छ नि त। कसैमा दानै भर्खर इत्रु इत्रु लाग्दै हुन्छ थोते थाम्राहरू नि, त्यही भएर म मकै टिप्नुलाई बाउ छोरी त्यहाँ। मेरो बहिनी चाहिँ त्यहाँ मकै केलार्दैन, त्यो मकैले छेलेर देखेन हौ त्यसलाई त्यहाँ। अब लट्टे चाहिँ सबै फुल्न थालेछ साथीहरू। अब लट्टे पनि कति नदेख्ने हो अब कहिलेसम्म। हुँदाखेरि चाहिँ आँख लागेर के खाउँ के खाउँ यो चाहिँ नखाउँ जस्तो हुन्थ्यो। अब सकिएपछि चाहिँ यही मात्रै, अब सकिएपछि चाहिँ फेरि यसकै मात्रै याद आउँछ, लट्टेकै मात्रै साथीहरू। त्यही भएर अब म चाहिँ अहिले त हाम्रोमा अलिक काका चाहिँ काका गर्ने बिहान बिहान कराउँछ। यिनको त जहिले दैनिकी रुटिनै हो क्या, नकराएको त दिनै हुँदैन यो कागको। दिउँसो पनि कराउँछ, बिहान पनि कराउँछ। अब यही लट्टेकैमा देखेर पनि पऱ्यो। मैले चाहिँ लट्टे यति टिपेँ। ऊ त्यो माथि घरको टुप्पा त्यो ड्रमको त्यो नाला छ नि, त्यहाँ बसेर काग काग भनिरहेछ। ऊ त्यहाँ के ऊ त्यहाँ बसिरहेछ। ए कहाँ पुग्यो ऊ त्यहाँ। फेरि जुम गरेर देखाइदिएको, धेरै जुम भयो कि घर यहीँ छ। देख्नु पर्ने साथीहरू, काग कराएको कहाँ बसेर कराउँछन्। जहिले घरमाथि छतमा बसेर म त कागहरूको रमट। यो के प्लान भन्छ यसलाई मलाई थाहा छैन। मलाई त फुलहरूको नाम पनि थाहा छैन मजाले। मेरो कान्छी बहिनी चाहिँ गइसकेछ मकै लिएर पोल्नलाई। कागले चाहिँ त्यहाँ गुड लगाइरहेछ त्यो रुखमा, होइन त्यो रुखमा गुड लगाइरहेछ नि त, अस्ति भर्खर लाउनु थालेको।
त्यता चाहिँ हाम्रो घर भइहाल्यो। त्यो पर चाहिँ त्यस्तै ठुलो बुवाले रोपेको मखमली फुलहरू फुल्न थालिसक्यो। बुवा चाहिँ अब त्यहाँ के खोज्नु थालेको बुवा?
यहाँ त्यो झाडु खोल्ने कता गयो र?
त्यो हाम्रो बुवालाई झाडु फाल्नु चाहिन्छ नि त, त्यही भएर बुवालाई अस्ति छोराले त्यहाँ बोकेर कुद्दै गएको थियो, उता फाल्दैछन्। के गर्नु लाग्यो त्यो बुवा? यहाँ झाडु फाल्नु आँटेको? यहाँ चाहिँ नरोपिरहेछ फुलहरू, अब कहिले रोप्ने हो थाहा छैन मलाई चाहिँ, कहिले रोप्नुहुन्छ कहिले रोप्ने हो। मेरो बहिनीको चाहिँ त्यहाँ मकै बोरा धमाधम। ए यो गर्नु पनि छिटो छिटो खानाहरू बनाउनु पनि साथी क्या। दिदी चाहिँ साह्रो ठग्नुहुन्छ, त्यहाँ के गर्दै हुनुहुन्छ नपढी के गरेको हाँ? पछि पछि वा
A W A P R.
आफै मेरो हात चाहिँ थिचेको थिचेकै भएर साथीहरू ब्याग भइबस्छ नि भेट्यो। इस्कुसको मुन्टा चाहिँ हामीले टन्नै खान्छ खाइयो, त्यही पनि इस्कुस त अस्ति एकचोटि मात्रै फल्छ, फलेकै छैन अहिले त, एउटा पनि फलेको छैन हौ। अस्ति त फलेको थियो र नि खायौँ हामीले, अनि अहिले चाहिँ फलेको पनि छैन। आज चाहिँ यिनीहरूलाई छोडेको रहेन, खोरभित्रै रहेछ होइन, छोड्छ कि हाल्छ त्यहाँ छोड्छ कि कराएको। राजा हाँसमा चाहिँ यसलाई धेरै ठुल्ठुलो कराउने, यिनीहरू त कराएकै छैन कहिले पनि। बुवाले यहाँ अलिक फुल रोपेर मुनि हालेको देखेँ, मऱ्यो कि बाँचेर बाँच्दो रहेछ अलि अलिअलि बाँच्दो रहेछ, अलिअलि मर्दो रहेछ। यहाँ बुवाले के के लाउनु भएको थियो सबै मरेछ। मैले चाहिँ हिजो त्यहाँ यो के अरे सुपारी रोपेको थिएँ यहाँ हिजो रोपेर मैले सुपारी यहाँ राखेँ नि त, हिजो त्यसले रोप भनेर भन्थ्यो, त्यही भएर मैले चाहिँ रोपेर यहाँ राखेँ सुपारी। अनि अब तरकारी टिप्दै टिप्दै जानुपर्छ। टुक्रे करेलाको बोट यहाँ, यो के घिरौला कि के को बोट र यो। अनि अब अलिअलि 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 गर्दै भने तरकारी टिपेर छिटो छिटो खानाहरू बनाउनुपर्छ नि त। म त जहिले ढिलो गरिबस्छु साथीहरू, अब अहिले 9 बजीसम्म नि खाना पाक्दैन पो मेरो त, फेरि यसो गर्दै बस्यो नि त, त्यही भएर छिटो छिटो खाना बनाउनुपर्छ। मैले चाहिँ ढिलो गर्छु कि म आजभोलि, त्यही भएर अब अलिअलि अलिअलि गर्दै भने टिप्नु पर्छ, लट्टै टिपेर तरकारी बनाएर खानुपर्छ, मिठो हुन्छ। ए अब पुग्छ पनि होला। अब त सबै यसरी फुल्नु थाल्यो नि त, त्यही भएर अब लट्टे पनि छैन। यसरी फुल्नु थालेपछि त अब लट्टे पनि छैन त्यो, त्यही भएर हामीले नटिपेर हो किन किन सब फुल्नु थालिसकेको छ। कागती जम्मा यत्रो बोटमा जम्मा चाडा मात्रै पुरेको हेर्नु, फुल्नु चाहिँ यत्रो यति धेरै फुल्छ कि अनि जम्मा चाडा मात्रै हुने कि, यहाँ एउटा यहाँ एउटा त्यहाँ दुईवटा भयो तिनवटा भइहाल्यो, यहाँ एउटा चाडा भइहाल्यो। त्यति जम्मा उब्रेको। बुवाले सयपत्री फुलको बिउ राखेको यत्रो ठुल्ठुलो भइसक्यो। त्यही भएर अब म चाहिँ यति उयो गरिसकेर सागहरू केलाइसकेर उयो गर्छु। यहाँ यो अस्ति हामीले गामा खाएको थियौँ नि त, त्यही भएर यस्तो यस्तो खाएको। यहाँ चाहिँ फुल, यहाँ चाहिँ बोडाहरू बुवाले रोप्नुभएको। अब म चाहिँ गएर खाना बनाउँछु। यो फुल चाहिँ अस्ति त्यहाँ थियो, यहाँ सार्नु भएछ भेना र बहिनीले होला सायद सारेको। यो चाहिँ बहिनीले हो कि कसले यहाँ झारू फालेर यति झारू फालेछ। अनि यहाँ यो मकैको पातहरू काटेर यहाँ राखेछ। बुवाले चाहिँ हामीलाई यहाँको झारू फाल ए छिटो छिटो फुल रोप्ने भन्नुभएको थियो नि त, यहाँ त्यही भएर झारू फाल यहाँ भन्दै हुनुहुन्थ्यो। अल्छी भएर हामी काटेको पनि छैन, उखालेको पनि छैन। अब बुवाले आफै उखालेर आफै रोप्नुहुन्छ होला। यहाँ चाहिँ हामी माटो राख्छौँ।
लट्टे सबै फुल्दैछ। अब यस्तो के टिप्नु होला, फाइनल यति नै टिपेको हो साग। अनि अब यसलाई चाहिँ म गएर अब केलाउँछु, धुन्छु, अनि पहिला माम बसाउँछु, अनि यो केलाउँछु, धुन्छु, अनि पकाउँछु। अनि आलुको आज पनि आलुकै दाल खानुपर्छ होला, आलुको छँदै छैन। यो के भन्छ यसलाई, के भन्छ मलाई थाहै छैन, यसको नामै आएन। यो फल्दैछ है, फुल्दैछ भर्खर। बहिनीले पोल्नु नसकेर बुवाले पोल्नु थाल्नु भएछ मकै, होइन? होइन बुवा, है।
मात्रै अनि
अब पाकिसक्यो भने बुवाले पोल्नु भयो भने चाहिँ राम्रो पोल्नुहुन्छ, हामीले पोल्यो भने चाहिँ पोल्नु पनि जान्दैन कि सबै डोडाएर खाले हाँडी बनाइहाल्छु। म चाहिँ पोल्नै जान्दिनँ। यहाँ चाहिँ मेरो बहिनी भाँडा मोल्दैछन्, बेलुका भाँडा मोल्दैन नि त, त्यही भएर यहाँ भाँडा धस्कै कडाकडी हुँदैछ। पहिला कुकरमा चाहिँ त म माम बसाउँछु, अनि तिमी यो गर। म चाहिँ गए बेला तिमी चाहिँ कोल तौल्छ कि। अस्ति यो फुल चाहिँ पर माछामा थियो नि त, यत्रो एउटा थियो, अहिले त यो कति धेरै भएछ, कतिवटा भएछ, कतिवटा बोट भएछ। एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा नौ दसवटै भएछ न। एउटाले कति धेरै भएको यहाँ पानीमा भएर होला। यो फुल पनि सानो थियो, अहिले नै छाडा नै भइसक्यो। यहाँ मुनि बसेको छु म चाहिँ फुलको मुनि। ऊ त्यहाँबाट अलैँची थियो, अलैँची पनि यत्रो एउटा ल्याइदिनु भएको थियो बुवाले, अनि चाहिँ आज चाहिँ त्यत्रो भइसकेको थियो अलैँची। स्ट्यान्ड प्लान्ट साथीहरू यहाँनिर रोपेको, यसरी रोपेको छ यो चाहिँ स्ट्यान्ड प्लान्ट। हेर्नु जुरेली चाहिँ हेरौँ, ऊ त्यहाँ कता गयो, ऊ त्यहाँ जुरेली जान्छ त्यहाँ। यहाँ त मैले त्यति धेरै देखेको छुइनँ, गाउँघरमा चाहिँ धेरै नै हुन्छ कि जुरेली। ऊ त्यहाँ कता पो गयो त्यो जुरेली, ल अघि नै उडेर गएछ नि त त्यहाँबाट, म त त्यही हेरिरहेको छु त्यहीँ छ भनेर। ऊ त्यो के भन्छ त्यसलाई, आडु बाख्रा कति धेरै फलेको छ अस्ति, हामीले पनि किनेर खायौँ। फुल, यो फुल र यो फुल झन् झन् यस्तै, तर फाल्टो रहेछ यो फुल। यसको कालो हुन्छ नि त। यो प्लान्टहरू यहाँ बुवाले रोपेर राख्नुभएको, यो आवागाडोहरू, यो फुलहरू थुप्रै रोप्नु भएको छ कि। हामीलाई झार उखाल्नु हुनुहुन्छ बुवाले भन्नुभयो, कति मिहिनेत गरेर उखाल्नुहुन्छ, हामी त उखाल्नै जान्दैन। उखाल्न जान्दा चाहिँ त्यही पनि अल्छी गर्छ क्या धेरै नै हामी झार उखाल्नुमा। म चाहिँ धेरै नै अल्छी गर्छु होला, तैपनि अरू चाहिँ सबजना जाँगरिलो छन्। बोडा टिपेर खाएको पनि थियो, त्यही पनि फेरि फल्नु थालेछ त्यहाँ टन्नै फल्नु थालेछ। अस्ति हामी टिपेर खाएको नि त्यो बोडा, त्यो धेरै खायौँ, टिपेर खायौँ। यहाँ हाँसको चारो खाने भाँडा पोखरी यहाँ। यहाँ चाहिँ मेरो बहिनी भाँडा माझ्दैछ, म चाहिँ पानी हालिदिँदैछु होइन बहिनी? बिस्तारै पखाले, म सबै भिजिसकेँ। ए म त भएन, म चाहिँ भाँडा लिएर जाँदैछु। आलु काट्छु म फेरि आज पनि, हिजो पनि आलु काटेको थिएँ, आज पनि म आलु नै काट्न चाहन्छु। म आलु नै काट्न जाँदैछु। यति आलुले त हाम्रो कसरी नपुग्ला र पुगिहाल्छ मित्रहरूले। आलु पखालिदिनु पऱ्यो। यता हेर त सुरक्षा, आलु पखालिदेऊ बाबु, यता हेर सुरक्षा बाबु, सुरक्षा नानी भनेर भइहाल्यो नि। आलु पखालिदेऊ न। चाहिँ मैले रोपेको फुल हो साथी, यो दुइटा मात्रै जागेको छ। मैले चारवटा रोपेको थिएँ, जम्मा जम्मी यो दुइटा जागेको छ। अरू कति धेरै मैले दुइटा चाहिँ चारवटा रोपेको थिएँ जम्मा जम्मी, त्यो पनि दुइटा जागेको छ। यो चाहिँ मेनाजहरूले रोपेको, मैले चाहिँ रोपिनँ। यो चाहिँ पोचा त्यहाँ भुइँमा गरिरहेको। उ त्यो पर चाहिँ त्यो के हो मुन्टा खाने जस्तो कि पुरै मुन्टा भएर जाँदैछ पुरै। यता भन्छ जताततै मकै हरियाली, यता यता पनि छ, यता पनि छ, मकै त जताततै के। अब म आजभोलि ऊ पर चराहरू उड्दैछ। सुगा चाहिँ मकै खानलाई यहाँ आउँछ नि त जहिले, तर आजभोलि चाहिँ आएको देखेको छुइनँ मैले सुगा। पहिला चाहिँ यहाँ उ त्यहाँ मकै हुँदा चाहिँ धेरै नै सुगा आउँथ्यो क्या त्यहाँ, त्यही भएर अहिले त अन्त मैले आफूले चाहिँ आएको देखेको छुइनँ सुला। मेरो बहिनीले भाँडा मोलिसक्ने बेला भइसक्यो। मलाई आलु धोइदिनु छिटो, ढिलो भइसक्यो, 7:11 भइसक्यो। अब अहिले 8, एकैछिनमा 8 बज्छ। मेरो बहिनी चाहिँ त्यहाँ आलु धुन सक्छ कि होइन, त्यहाँ अब आलु धुन थालिसक्यो। म चाहिँ अब आलु धोइदिन्छु अनि लगेर काट्छु, दाल बनाउँछु। मेरो बहिनीले चाहिँ भाँडा मलिसकेर आउँछ अनि उसले माम बसाइदिन्छ। जान्छ त्यहाँ छिटो टोइलेट नगएर। हाम्रो मामा चाहिँ साह्रो ठग हुनुहुन्छ, टोइलेट जाने भनेर त्यहाँ बाटोमा हल्नु छिटो जा, बाटोमै हल्नु भनेर बसेको त्यहाँ त। कमको अल्छी छ यो भन्नुपर्दा हामी पनि त अल्छी नै छ। मेरो बहिनीले चाहिँ यहाँ आलु पकाइदिइसक्यो, म चाहिँ लगेर काट्छु। अब चाहिँ आज चाहिँ घाम अनुहार देख्छ जस्तो छ। हिजो पनि यस्तै भएको थियो तर घाम लागेन हिजो, आज चाहिँ लाग्छ जस्तो छ। त्यो घाम निक्ल्यो, घाम लाग्छ नि होला आज चाहिँ। तर यताउति हेर्दाखेरि चाहिँ यस्तो छ, त फेरि यता हेर्दा हेर्दै घाम लाग्छ जस्तो छ। परिक परिकको छ। उता ताउँदै हेर्दा धुम्म, यता हेर्दा खुल्ला, उहाँ हेर्दा खुल्ला। बुबाले चाहिँ यहाँ मकै रेडी गरिदिनु भएछ, अब लगाएर दिन्छन् होला कान्छी बहिनीले है। म चाहिँ यहाँ आलु काट्छु। म चाहिँ अब आलु काट्न थालिसकेको साथीहरू। जहिले आलु काटेको कहिले के गरेको होइन, तर दैनिक भिडियो भनेको यस्तै नि त। अब नयाँ नयाँ ठाउँ घुम्छ भने कहाँ जाने, हामी जहिले आफ्नै घरको अर्ग्यानिक भिडियो बनाउँछौँ जहिले पनि। साथीहरू हाम्रो भिडियो पनि हेरिदिनु होला, नयाँ नयाँ साथीहरू जोडिनु होला, दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै भिडियो पनि हेर्नु मजा आउँछ, कोही कोही बेला रमाइलो हुन्छ। गर्दा गर्दै मैले चाहिँ आलु पनि काटिसक्नु लागेको छु। गफ कुदाउनु भन्नु। मैले चाहिँ फाइनली गाइज आलु काटिसकेँ। छोराले चाहिँ त्यहाँ हाँस छोडेर ल्याइसक्यो। हाँस चाहिँ पहिलो नम्बरमा त्यहाँ धारामै कुद्छ कि उनीहरूको डुङ्ग चाहिँ त्यहाँ पर बनाएको त्यो पनि त्यहाँ हतार हतार यहीँ आएर के छ ले, के छ यहाँ, के छ त्यहाँ चार दिन्छु कि त्यहाँ लम्केको। अब म चाहिँ भेडालाई मकै दिन जाँदैछु। यहाँ छोडेछन्, अब यिनीहरू चारो खानु उता जान्छन्। चारो खानु जाऊ भाइहरू, जाऊ ल। अब आज चाहिँ घामको अनुहार देखिँदैछ अलिअलि साथीहरू, छिटो गर्नुपर्छ। म चाहिँ यसरी ढिलो लसाक लासाक गरिबस्छ नि त टाइम। उता भाइले चाहिँ कुकर कराई ल्याइदिइसक्यो। अब यो छोराले चाहिँ पापालाई पुऱ्याइदिनुहुन्छ होइन, लु जानु पापालाई पुऱ्याएर आउनु ल। यहाँ मकैको यो चाहिँ के भएर कालो भन्दा मकैको है, त्यही भएर जताततै फोहोर छ। यो बाहिर बढाएको छैन बहिनीले, यसो बढाएको। मैले चाहिँ यहाँ मसला डढाइसकेँ, अब तरकारी हाल्छु।
आमामा मकैपोलेको चुल्हा त हेर न त्यो।
ए साके लगाउनुहोस् त, आउनुहोस् ल। गर्दैछ। भोलिपल्ट यहाँ मैले पनि थोकेको छुइनँ के भन्नु।
मसला धेरै नहालेर फेरि कत्रो हाल्दैछ कि फारू फारू पऱ्यो मसला ठिक्क।